निरत करे और गावे उमंग अंग अपारे, ताल मृदंग जा झिरे यंत्र बाजे सखिया बोलत जय जयकार बधा। दाजु आउनुभएको छ, हजुरहरू जहाँ हुनुहुन्छ त्यहीँ उभिएर आरती गर्नुहोस् है त। अगाडिपट्टि नआयो नगर्न, सबैजना उठ्नु होला पहिला। खोजी खोजी पछि हारे जानकी मूलधनी आंगन अपनी सो घर आई हमारे। श्री ठकुरानी जी सखियण सुत माधव लेकर संग पधारे। त्रिगुणा फांस की फंद परे थे सोठुंगा निरवारे। वारी वारी जाऊं मैं अपनी पिया पर शोभा मुख उन आवे। सिंहासन आसन बैठायो श्री छत्रसाले गुण गावे। सिंहासन आसन पधराओ महाराजे गुण गावे, सातुंडल गुण गावे। ल एक एकवटा आरती लिनुहोस् र एकजनाले घुमाइसकेपछि फेरि पछाडिको भक्त आफ्नो साथीलाई दिनुहोस् है त। सखी मेरी कञ्चन थाल अचो मुख दिवला, दीपक ज्योति प्रकाश करत आरती श्री जियावर रानी आनन्द आंग उल्लासे। अर्को दिनुहोस्। युगल स्वरूप सुन्दर सुखदायक श्याम धाम धनी सोहे, मंगल रसिकर बदन की शोभा निरकांता मन मोहे। सब सखियां निरत करी और गावे उमंग अंग अपारे। ताल मृदंग झा झिरे यंत्र बाजे सखिया बोलत जय जयकार बधावे। मुक्ता फल सखिया श्री जियावरे। आरती नसुन्नु होला। श्याम सुहाई तन मन जीवनी छावर करो श्री महामती चरण लागे, श्री जियावरी चरण लागे। प्राण सबैले गर्नु आरती गर्नु नसक्नु होला है, नसक्नु होला, घुमाउने घुमाउने मात्र। प्राणनाथ भजरे स्वामी प्राणनाथ भजरे, ब्रह्म सृष्टि के कारण ब्रह्म मुनियों के कारण सुंदर रूप धरे स्वामी प्राणनाथ भजरे।
बोले सद्गुरु महाराज की। एकछिन लाइभ भइरहेछ, एकछिन। मने नमः। श्री सद्गुरु चरण कमलभ्यो नमः। आनन्द कन्दं प्रभुदेवचन्द्रं ब्रजेशरूपे न पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया गरनाय जाता सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निज धर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये। पूर्ण ब्रह्मा श्री कृष्ण जय सच्चिदानन्द। पूर्ण ब्रह्मा श्री कृष्ण जय सच्चिदानन्द। परमधामको भूमिका आनन्दै आनन्द। परमधामको भूमिका आनन्दै आनन्द। पूर्ण ब्रह्मा श्री कृष्ण जय सच्चिदानन्द। पूर्ण ब्रह्मा श्री कृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द। धामको भूमिका आनन्दै आनन्द।
इन विध साथ जी जागिए बताए देउरे जीवन।
इन विध साथ जी जागिए बताई देउरे जीवन।
श्याम श्याम जी साथ जी जित बैठे चौकवतन।
श्याम श्याम जी साथ जी जित बैठी चौकवतन।
सतगुरु ब्रह्मानंद है सूत्र है अक्षर रूप।
सतगुरु ब्रह्मानंद है सूत्र है अक्षर रूप।
शिखा सदा इनसे परे चेतन चिद जो अनूप।
शिखा सदा इनसे परे चेतन चिद जो अनूप।
सेवन है पुरुषोत्तम गोत्र चिदानंद जान।
सेवन है पुरुषोत्तम गोत्र चिदानंद जान।
परम किशोरी इष्ट है प्रतिवता साधन मान।
परम किशोरी इष्ट है पतिव्रता जब जान।
श्री जुगल किशोर जाप है मंत्र है तारतम सोये।
श्री जुगल किशोर की जाप है मंत्र है तारतम सोहे।
ब्रह्मा विद्या देवी सही पुरी नौतन मम जोये।
ब्रह्मा विद्या देवी सही पुरी नौतन मम जोये।
7800 पख शाखा सही साला है गोलोक।
7800 पख शाखा सही साला है गोलोक।
सतगुरु चरण को क्षेत्र है जहाँ जाए सब शोक।
सतगुरु चरण को क्षेत्र है जहाँ जाए सब शोक।
सुख विलास नित्य वृंदावन ऋषि महाविष्णु है सोये।
सुख विलास नित्य वृंदावन महाविष्णु है सोहे।
ऋषि
वेद हमारो सो सम है तीर्थ यमुना जोए।
शास्त्र श्रवण श्री भागवत बुद्धि जागृत को ज्ञान।
शास्त्र श्रवण श्री भागवत बुद्ध जागृत को ज्ञान।
कुल मूल हमारो आनंद है फल नित्य विहार प्रमाण।
कुल मूल अमर आनंद है फल नित्य विहार प्रमाण।
हमारो आनन्द है फल नित्य विहार दिव्य ब्रह्मपुर धाम है घर अक्षरातीत निवास।
दिव्य ब्रह्मपुर धाम है घर अक्षरातीत निवास।
निजानंद है संप्रदाय उत्तर प्रश्न प्रकाश।
निजानंद है संप्रदाय ये उत्तर प्रश्न प्रकाश।
धनी श्री देवचंद्र जी निजानंद जिन प्रगट कर संप्रदाय,
धनी श्री देवचंद्र
जिन प्रगट कर संप्रदाय। तीन थे हम ये
तीन थे हम एह लखी है हम द्वार पावे अब तेह।
हम द्वार पावे अब ते, तीन थे हम यह लखी है हम द्वार पावे अब ते।
तीन थे हम एह लखी है हम द्वार पावे अब तेह।
पूर्ण ब्रह्मा श्री कृष्ण जय सच्चिदानंद।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद।
परम धामको भूमिका आनन्दै आनन्द।
परम धामको भूमिका आनंदै आनन्द।
परमानन्द। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री कृष्ण परमात्माको चरणमा नमन वन्दन अर्चना अर्पण गर्दै एक महिना व्यापी कार्यक्रम यो श्री कृष्ण प्रणामी सेवाश्रममा भइरहेको यस कार्यक्रममा हामीलाई महिनौ दिन कार्यक्रमको आज हामी 13औं दिनमा हजुर हामी उपस्थित भएका छौँ र परमात्माको असीम अनुकम्पाले यस कार्यक्रममा भजनामृत पिलाउनुहुने भजन गायक केदार तिमल्सिनाज्यू, तबलामा प्रवीण पोखरेलज्यू। यहाँ अखण्ड पाठ पारायण भइरहेको छ। हिजोदेखि अविरल रूपमा दिनभरि रातभरि पाठ भइरहेको छ। यो पाठ वाचनमा हाम्रो यसै मन्दिरको सहायक पुजारी हाम्रो प्रदीप बाबु, त्यसै गरेर यस कार्यक्रममा दिव्य दर्शन टेलिभिजन क्यामराम्यान भाइ रविजी, त्यसै गरेर हाम्रो आफ्नै पेज सपना माताजी पेज युट्युब च्यानलमा प्रत्यक्ष प्रसारण भइरहेको छ। यो प्रत्यक्ष प्रसारण गरिदिनुहुने बाबु रोहित श्रेष्ठज्यू र यस कार्यक्रममा उपसमिति परिवारहरू हुनुहुन्छ र आजको भण्डार सेवामा हाम्रो थिमी नगदेशबाट पाल्नुहुने सबै भक्तजनहरू आज लगभग 2 गाडी उहाँहरू पाल्नु भएको छ र नगदेशबाट पाल्नुहुने भक्तजनहरूमध्ये आजको भण्डार सेवामा कृष्ण कौरी दाजु र पूर्णमाया कौरी लगायत सम्पूर्ण परिवारहरूको आजको भण्डार सेवा रहेको छ भने हिजो नै आएर आजको भण्डारको लागि हामीलाई रु 5000 सहयोग गर्नुहुने दिदी मिना केसीज्यू लाजिनपाट, उहाँहरू सबै परिवार अमेरिका बस्नुहुन्छ। सबै परिवारलाई सुख शान्तिको कामना गर्दछु। र त्यसै गरेर यस कार्यक्रममा आजको भण्डारको सेवाको लागि हिजो पनि यहाँ भक्तजनहरूले थोरै सेवा अर्पण गर्नुभएको छ। र त्यसै गरेर यस कार्यक्रमको यस संस्थाको हाम्रो कार्यक्रममा हामीलाई हाम्रो श्रीकृष्ण प्रणामी बाइजुराज ललितपुरबाट धेरै सुन्दर साथहरू पाल्नु भएको छ भने त्यसै गरी राधाकृष्ण मन्दिर पाटनबाट पनि शर्मिष्ठा दिदीहरूको टोली पाल्नु भएको छ। र हाम्रो यस संस्थाको उपसमिति परिवारहरू हुनुहुन्छ अध्यक्ष गणेश प्रसाद पोखरेलज्यू, उपाध्यक्ष रामेश्वरी श्रेष्ठ र सचिव जगदीश्वर जोशी, सहसचिव विदुर आचार्य, सहकोषाध्यक्ष मथुरा थापा, सदस्य यमुना देवी पौडेल, बद्रीप्रसाद दुलालज्यू, त्यसै गरी चिनुमाया थापा कोषाध्यक्ष हुनुहुन्छ। र यस संस्थामा रहेर सेवा पुर्याउनुहुने सबै धर्मपरायण भक्त सुन्दर साथजीहरू र यस कार्यक्रममा हामीलाई जो ललितपुरबाट पाल्नुहुने दिदीहरू परमादरणीय दिदी ललिता गिरीज्यू, त्यसै गरी दिदीहरू सञ्चिता, मनिता, यमुना, सरिता दिदीहरू, त्यसै गरी हाम्रो दिदीहरू धेरैजना पाल्नु भएको छ, यशोदा दिदी, त्यसै गरेर हाम्रो दिदीहरू जति पनि यहाँ पाल्नु भएको छ उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। र दिदी जो हाम्रो ठुली दिदी भनेर हामी रेणु दिदीलाई चिन्दछौँ, रेणु दिदीजी लगायत सम्पूर्ण टिमहरू उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। र त्यसै गरेर थिमी नगदेशमा यहाँ एक से एक सबै भजन गायक गायिका हुनुहुन्छ उहाँहरू, जो रमिला दिदीको साथमा सबै भजन गायक दिदीहरू र त्यसै गरी तुलसी कृष्ण दाईहरू र लगायत सबै भक्तजनहरूलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी पाटनको योग टिचर दिदी हुनुहुन्छ शर्मिष्ठा ताम्राकार, उहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र यस कार्यक्रममा फर्पिङबाट पाल्नुहुने सबै भक्तजनहरूलाई स्वागत गर्न चाहन्छु। र यस संस्थाको सल्लाहकार बुवा दिलीप प्रसाद तिवारीज्यू र यस संस्थाको सल्लाहकार बुवा लक्ष्मी बहादुर श्रेष्ठज्यू लगायत हाम्रो जो ज्येष्ठ नागरिक समाज परिवारमा हाम्रो घलान यहाँ दाई पनि पाल्नु भएको छ। र यस कार्यक्रममा हामीलाई लपु सुनाकोटी निवासी तुलसीदास महर्जनज्यूबाट 550 सेवा, कागेश्वरी थली निवासी तारा पौडेलबाट 220, भद्रवास विद्या आचार्यज्यूबाट 110, नगदेश निवासी रामकृष्ण बारेज्यूबाट 500 र कागेश्वरी बाट थली अनिता पुरीज्यूबाट 150, नगदेश निवासी पूर्णबहादुर बारेज्यूबाट 500 सहयोग र त्यसै गरी लुबु थसी निवासी बाबुकाजी श्रेष्ठज्यूबाट 505, त्यसै गरेर फर्पिङ निवासी शिवजी खत्रीज्यूबाट उहाँहरूले हामीलाई सधैँ आएर सेवा गर्नुहुन्छ 1155, त्यसै गरी हरिशरण पोखरेलज्यूबाट 1111 सहयोग अर्पण गर्नुभएको छ। हामी अन्तिममा 500 भन्दा माथि दिने भक्तजनहरूलाई हामी अहिले माथि हाम्रो भण्डारमा जति पनि भाँडाकुँडाहरूको लागि सेवा गर्नुभएको छ, हाम्रो सरिता दिदी, मनिता दिदी, यमुना दिदी, यशोदा दिदीहरू जति पनि यो ललितपुरबाट पाल्नुभएको ललिता दिदीहरू, सञ्चिता दिदीहरू, उहाँहरूले त्यसरी अप्सरा दिदी, सबै टिमहरूले हाम्रो मनिताजीले हजुरहरूलाई भर्खरै, विनिताजीले भर्खरै हामीलाई भजन सुनाउनु भयो र सबै टिमलाई धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। हजुरहरू बिस्तारै माथि जानुहोला प्रसाद ग्रहण गर्नको लागि। आउनुहोस्, यहाँहरूको पवित्र कोमल चरणमा मेरो करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। प्रणाम जोजोलपा। आउनुहोस्, सतगुरुको बाणी श्रवण गरौँ।
बोले सद्गुरु महाराज की जय। गुरुदेव मेरे तुमको भक्तों ने पुकारा है। गुरुदेव मेरे तुमको भक्तों ने पुकारा है। आओ अब आ जाओ, एक तेरा सहारा है। गुरुदेव मेरे तुमको भक्तों ने पुकारा है। गुरुदेव मेरे तुमको भक्तों ने पुकारा है।
प्रेम भावले ताली भक्त सुन्दर साथी।
हे चारों तरफ छाया मेरी घोर अंधेरा है। हे चारों तरफ छाया मेरी घोर सहारा है।
जाए कहाँ बोलो, तूफानों ने घेरा है। अब जाए कहाँ बोलो, तूफानों ने घेरा है। गुरुदेव मेरे तुमको भक्तों ने पुकारा है। गुरुदेव मेरे तुमको भक्तों ने पुकारा है। मझधार पड़ी नैया डग मांग डोला खाए, मिल जाओ हमें आकर हम भव से तर जाएं। बिन तेरे नहीं जग में एक पल भी गुजारा है। गुरुदेव मेरे तुमको भक्तों ने पुकारा है। गुरुदेव मेरे तुमको भक्तों ने पुकारा है। आओ अब आ जाओ, तेरा एक सहारा है। गुरुदेव मेरे तुमको भक्तों ने पुकारा है। हे चारों तरफ छाया मेरे घोर अंधेरे हैं। अब जाए कहाँ बोलो, तूफानों ने घेरा है। हे नाथ अनाथों को तेरा ही एक सहारा है। आओ अब आ जाओ, तेरा एक सहारा है। गुरुदेव मेरे तुमको भक्तों ने पुकारा है। गुरुदेव मेरे तुमको भक्तों ने पुकारा है। गुरुदेव मेरे तुमको भक्तों ने पुकारा है। भज गोविंद गोविंद गोपाल, भज गोविंद गोविंद गोपाल, भज मुरली मनोहर नन्दलाल भज मुरली मनोहर नन्दलाल भज गोविन्द गोविन्द गोपाल। गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाल, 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 मुरली मनोहर नन्दलाल भज मुरली मनोहर नन्दलाल कृष्ण गोविन्द गोविन्द गोपाल भज गोविन्द गोविन्द गोपाल। प्यारे मुरली मनोहर नन्दलाल भज मुरली मनोहर नन्दलाल कृष्ण गोविन्द गोविन्द गोपाल भज गोविन्द गोविन्द गोपाल। गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाल, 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 मुरली मनोहर नन्दलाल भज मुरली मनोहर नन्दलाल कृष्ण गोविन्द गोविन्द गोपाल भज गोविन्द गोविन्द गोपाल भज मुरली मनोहर नन्दलाल भज मुरली मनोहर नन्दलाल।
कृष्ण कन्हैया लाल की। हामीलाई मञ्चमै भक्तजनहरूले सेवा सहयोग दिइराख्नु भएको छ र यहाँ मनमाया दिदीले, त्यसै गरी राधा दिदीले यहाँ सेवा गर्नुभएको छ। त्यसै गरेर हाम्रो मधुवरी आमाले 3000 सहयोग अर्पण गर्नुभएको छ र त्यसै गरेर यहाँ जो कृष्णमाया दिदीले पनि सहयोग अर्पण गर्नुभएको छ। सबैलाई हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ सहयोगी दाताहरूलाई र हजुरहरू कथा चर्चा पनि श्रवण गर्दै गर्नुहोला र हाम्रो मनिता दिजूहरू पनि मञ्चमा आउँदै हुनुहुन्छ, हामी स्वागत गर्न चाहन्छौँ। बोले कृष्ण कन्हैया लाल की। र हाम्रो बसन्ती खड्का दिदीलाई पनि स्वागत गर्न चाहन्छु। र सुन्दर साथ भक्त समुदाय, आज यो कार्यक्रमको लागि हजुरहरूले अतुल्य सेवा दिइरहनु भएको छ र हाम्रो मनिता दिदीहरू सबै समूहबाट 8500 अहिले केही क्षणमाथि रसिद हजुरलाई रसिद प्रदान गरिनेछ र हामी सबैलाई प्रसाद अर्पण गर्नेछौँ। एउटा भजन गाउँदै गर्नुहोला र उहाँहरूलाई हामी प्रसाद पनि लगाउँदै जाउँ। एउटा भजनको आनन्द लिँदै गरौँ। सबै समूहको लागि जोरदार तालीले स्वागत र सम्मान गरिदिनु होला।
हृदयमा बसाउँछु आँखामा सजाउँछु, हृदयमा बसाउँछु आँखामा सजाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, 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 मेरो कृष्णलाई मेरो श्यामलाई। हृदयमा बसाउँछु आँखामा सजाउँछु, हृदयमा बसाउँछु आँखामा सजाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई।
जय हो। रात दिन तिम्रो भजन म गाइरहन्छु, रात दिन तिम्रो भजन म गाइरहन्छु, तिम्रो रूप मोहरको चिन्तन म गर्छु, तिम्रो रूप मोहरको चिन्तन म गर्छु, हृदयमा बसाउँछु आँखामा सजाउँछु, हृदयमा बसाउँछु आँखामा सजाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, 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 मेरो कृष्णलाई मेरो श्यामलाई। जय हो। तिम्रो भक्ति गर्छु श्याम तिम्रो शरण पर्छु, तिम्रो भक्ति गर्छु श्याम तिम्रो शरण पर्छु, तिम्रो लीलाको ध्यान सधैँभरि गर्छु, तिम्रो लीलाको ध्यान सधैँभरि गर्छु, हृदयमा बसाउँछु आँखामा सजाउँछु, हृदयमा बसाउँछु आँखामा सजाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई। रात दिन प्रभुमै मग्न भइरहन्छु, रात दिन प्रभुमै मग्न भइरहन्छु, कहिले आउने श्याम भनी बाटो हेरिरहन्छु, कहिले आउने श्याम भनी बाटो हेरिरहन्छु, हृदयमा बसाउँछु आँखामा सजाउँछु, हृदयमा बसाउँछु आँखामा सजाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, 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 मेरो कृष्णलाई मेरो श्यामलाई। तिम्रो भक्ति गर्छु श्याम तिम्रो शरण पर्छु, तिम्रो भक्ति गर्छु श्याम तिम्रो शरण पर्छु, तिम्रो लीलाको ध्यान सधैँभरि गर्छु, तिम्रो लीलाको ध्यान सधैँभरि गर्छु, हृदयमा बसाउँछु आँखामा सजाउँछु, हृदयमा बसाउँछु आँखामा सजाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई।
कृष्ण कन्हैयालाल की
जय हो।
सुन्दर साथ भक्त समुदाय, हामीले आज निजानन्द सम्प्रदायको एउटा पद्धति छ, त्यसको अर्थ श्रवण गर्नेछौँ। सतगुरु ब्रह्मानन्द हे सूत्र हे अक्षर रूप। जब महाप्रभु प्राणनाथजी हरिद्वारमा पुग्नुहुँदा रामानुज, निमानुज, विष्णुश्याम, माधवाचार्य, न्यायशास्त्र, मीमांसा शास्त्र, सांख्यशास्त्र, वेदान्त शास्त्र अनि न्याय मीमांसा सांख्य अनि पातञ्जली शास्त्र, वेदान्त शास्त्रहरूसँग शास्त्रीहरूसँग भेट भयो। भेट हुँदाखेरि कसैले आफ्नो तीर्थ, धाम, गोत्र, क्षेत्र, मन्त्र, पन्थ, सन्त ऋषि, देवता, देवी सबैको वर्णन गर्नुभयो। प्राणनाथजीले वर्णन गर्नुभयो, प्राणनाथजी भनेको कलियुगको श्रीकृष्ण हुनुहुन्छ। कलियुगमा स्वयं श्रीकृष्णले मनुष्यको अवतार धारण गरेर जसरी हामी बुद्ध कल्की अवतार भनेको भगवानको रूपमा लिन्छौँ, त्यस्तै गरी महाप्रभु प्राणनाथजीले तारतम मन्त्र लिएर धरतीमा अवतरित हुँदा र सुन्दर साथ भक्त समुदाय हाम्रो माझमा समाजसेवी दिदी महालक्ष्मी श्रेष्ठजी, उहाँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। हिजो उहाँको दिदीहरू पाल्नु भएको थियो, हामीलाई सेवा दिएर जानुभयो, आज उहाँहरू पनि पाल्नु भएको छ। र त्यसै गरेर सुन्दर साथ भक्त समुदाय महाप्रभु स्वामी प्राणनाथजी हरिद्वारमा पुग्नुहुँदा यस्तै कुम्भ मेलामा जो उज्जैनमा, हरिद्वारमा, नासिकमा, प्रयागमा 3-3 वर्षमा कुम्भ मेला लाग्दछ। त्यो कुम्भ मेलामा प्राणनाथ प्रभुलाई सोध्नुभयो ऋषिमुनिहरूले, त्यहाँका धेरै साधु सन्तहरूले सोध्नुभयो कि हे प्राणनाथ, हे मेहराज ठाकुर, हजुरको धर्म के हो, हजुरको गोत्र के हो, हजुरको क्षेत्र के हो, हजुरको सम्प्रदाय के हो, हजुर कुन देवतालाई मान्नुहुन्छ, हजुरले कुन देवीलाई मान्नुहुन्छ, हजुरको मोक्ष स्थल कहाँ हो, हजुरको गन्तव्य कहाँ हो, हजुरको सुमेरु कहाँ, सुमेरु कसरी कुन पर्वतलाई हजुर मान्नुहुन्छ, हजुरको आचार्य को हो, हजुरको ऋषि को हो, हजुरको सम्प्रदाय के हो भनेर सोध्नुभयो। जसरी हामी कुनै पनि देशमा जाँदा हामीलाई तपाईहरूको रिलिजियस के हो भनेर सोध्छन्, धर्म के हो भनेर, हिन्दू हो कि बुद्धिस्ट हो कि हजुरहरू सिख हो कि हजुरहरू के हो भनेर सोध्छ नि त हैन। मुस्लिम हो कि हिन्दू हो कि बुद्धिस्ट हो कि सिख हो कि, कति धेरै धर्मका अनुयायीहरू हुनुहुन्छ। त्यसकारण कोही क्रिस्चियन हो कि भनेर सोधे जस्तै महाप्रभु प्राणनाथजीलाई सोध्नुहुँदा उहाँले मेरो चाहिँ सतगुरु को हुनुहुन्छ त? कसैले गुरुलाई ब्रह्मालाई मान्नुभयो, कसैले विष्णुलाई मान्नुभयो, कसैले शिवजीलाई। जसरी शैवीले शिवजीलाई मान्नुहुन्छ, वेदान्तचार्यहरूले ईश्वरलाई ब्रह्म मान्नुहुन्छ र त्यसै गरी ईश्वर जीव माया ब्रह्मको बारेमा यहाँ वर्णन गरेको छ। र स्वामीजीले बताउनुभयो मेरो धर्म, हाम्रो धर्म भनेको के हो भने सत्य यो सृष्टि नै नहुँदा भगवान शिवजीले माता पार्वतीलाई हे देवी पार्वती, हे भुवनेश्वरी, हे चन्देश्वरी, हे अष्टयोगिनी, हे देवी, हे भगवती, हे पार्वती, म तिमीलाई एउटा कुरा सुनाउँछु। द्वापर युगको अन्त्य पश्चात कलियुग आउनेछ। त्यो कलियुगमा यस्तो एउटा सम्प्रदायको जन्म हुनेछ, त्यो सम्प्रदाय युग युगमा गाउनेछ। कस्तो सम्प्रदाय? माता पार्वतीले सोध्नुभयो। भगवान भोलेनाथ भन्नुहुन्छ, मूल भूमिस्तु प्रथम द्वितीय मति विभ्रम तृतीय भोगरूपाच चतुर्थे पञ्चमी शयन खस्ति विमान किति सप्तमी हेस्तमी दोले भूमि नवमी दुरकिति दशमी चन्द्रशालिका। हे पार्वती, हरेक दिन परमधामको मोल मिलावामा अनि भुल भुलाउनेमा, भोजन लीला गर्ने पदशालमा, नृत्य स्थलमा नृत्य गर्ने चतुर्थ स्थलमा, चतुर्थ भूमिमा, शयन कक्ष पञ्चमी भूमिमा, पुष्प विमान खस्ती भूमिमा, अनि दुई ताले पिङ खेल्ने सातवीं भूमिमा, चार ताले पिङ खेल्ने आठवीं भूमिमा, नौ तलाबाट टाढा टाढा हेर्ने नौ भूमिमा र दशौं तलामा पूर्णिमाको दिनमा परमात्मासँग एउटै कुर्सीमा 200 जना ब्रह्म अङ्गना प्रेमलीला गर्नुहुन्छ। त्यो पूर्णिमाको दिनमा सुख चाँदनी चढाएके पूनम के मध्यरात, त्यो पूर्णिमाको दिनमा रम्नेवाला हे पार्वती, त्यो लीला गर्नेवाला परमात्मा कलियुगमा प्राणनाथ बनेर आउनुहुनेछ।
पार्वतीलाई भन्नुहुन्छ, सुन्दरी चेन्दिरा सख्यौ नामभ्यो चन्द्र सूर्य मायन्धकार नाशयते प्रतिवर्ते भविष्यति। हे पार्वती, अब आउने भविष्य कलियुगमा यस्तो खालको सुन्दरी आत्मा र इन्दिरा आत्मा दुवै आएर धरतीमा वास्तविक धर्मको बीजारोपण गर्नेछन्। वास्तविक धर्मको बीजारोपण गर्नेछन् भन्दा महाप्रभु प्राणनाथजी हरिद्वार जानुहुँदा सबै ऋषिमुनिहरू 88,000 ऋषिमुनि जसरी नैमिषारण्य क्षेत्रमा सुतजीको मुखारबिन्दबाट ब्रह्मवाणी श्रवण गर्नुभएको थियो, हो त्यस्तै गरेर सतगुरु ब्रह्मानन्द हे। सतगुरु भनेको को हो त भन्दा विश्व वन्दे जगतगुरु, विश्वले वन्दना गरेको जगतगुरु श्री कृष्णलाई ब्रह्मको आनन्द भनेको ब्रह्मानन्द, ब्रह्म प्लस आनन्द ब्रह्मानन्द, सूत्र हे अक्षर रूप। हामी कस्तो सूत्रधारमा छौँ भन्दा कोही स्वर्गको सूत्रधारमा, कोही भूर्वलोकको सूत्रधारमा, कोही महर्लोकको सूत्रधारमा, कोही वैकुण्ठको सूत्रधारमा, कोही सालोक्य, कोही सारूप्य, कोही सामुप्य, कोही सायुज्यमा। तर हाम्रो सूत्रधार चाहिँ कहाँको हो भन्दा कुनै ब्रह्माण्ड प्रलय रहिसकेपछि पनि ब्रह्माण्ड प्रलय नै नहुने ठाउँको हाम्रो सूत्रधार हो। सूत्र हे अक्षर रूप। हामी त्यो सूत्रको धारण गर्दछौँ जुन सूत्रधारद्वारा अक्षर ब्रह्म भनेर चिनिन्छ, जसको सपनाको शरीरको नाम नै भगवान नारायण हो। नारायण भगवानबाट 24 अवतार हुनुभयो। नारायण भगवानबाट ब्रह्मा विष्णुको उत्पत्ति भयो। भगवान नारायणको पनि मूल स्वरूप चाहिँ अक्षर ब्रह्म हो। त्यसैले अक्षर ब्रह्म सृष्टिकर्ता अक्षर ब्रह्म, अक्षर ब्रह्म सृष्टिकर्ता। आज अक्षर ब्रह्म जो पुजारी जो सृष्टिकर्ता भन्छौँ त सूत्र हे अक्षर रूप, अक्षर ब्रह्म चाहिँ हाम्रो सूत्रधार हो। भगवान नारायणलाई पनि सृष्टि गर्नेवाला। भगवान नारायणलाई सृष्टि गर्नु भएको होइन कि जब निदाउनु भएपछि बिउजिँदा उहाँ अक्षर ब्रह्म, सुत्नुहुँदा उहाँ नारायण भगवान। त्यसैले शिखा सदा इनसे परे, भगवान नारायणको लोकभन्दा पनि अझ माथि एउटा सूत्रधार छ। त्यो शिखा भनेको जसरी हामी एन्टिना भने जस्तै, जसरी हाम्रो शिरमा टोपी भने जस्तै, टोपीभन्दा माथि कुनै कुनै पनि केस हुँदैन, एन्टिनाभन्दा माथि कुनै कुनै अरू कुनै चिज हुँदैन, गजुरभन्दा माथि कुनै मन्दिर हुँदैन, गजुर भनेको अन्तिम हो। हो त्यस्तै यहाँ शिखा सदा इनसे परे, हामी चाहिँ त्यो शिखालाई मान्छौँ जो अक्षर ब्रह्मलाई पनि सृष्टि गर्ने सूत्रधार परब्रह्मलाई मान्छौँ। चिदघन अनुपह, त्यो कुनै उपमा नै छैन, त्यो कुनै जड नै छैन, केवल चिदघन छ। सत चिद आनन्द अनुप स्वरूप, सत चिद आनन्द अनुप छ, कुनै उपमा नै छैन, त्यस्तोलाई हामी शिखा मान्छौँ। र चेतन चिद जो अनुप, चेतन मात्रै रहने। हामी त सुत्ने बेलामा जड हुन्छौँ, हामीलाई निन्द्रा लाग्यो भने हामी जड हुन्छौँ, बिमारी हुँदा, अस्वस्थ हुँदा, कोमामा जाँदा, प्यारालाइस हुँदा, कति दिन बेहोस गराएर अपरेसन गर्दा हामी जड हुन्छौँ। तर परमधाममा कहिले पनि हामी जड हुँदैनौँ। त्यसैले चेतन चिद जो अनुप, त्यो चेतन छ, चिद छ, अनि कुनै उपमा दिन नमिल्ने कि तपाईँ त फर्ना जस्तो, फर्ना ठाउँमा दही खानुभयो कसैले भने दही खाँदै गर्नुहुँदा के भन्नुहुन्छ, मलाई त आज भक्तपुरको जुजु धौ जस्तै याद आयो भन्नुहुन्छ नि। किन त्यो उपमा भयो, त्यो जुजु धौ जस्तै लाग्यो भनेको चाहिँ भक्तपुरको जुजु धौको उपमा भयो क्या, उपमा दिनुभयो। तर अनुप भनेको चाहिँ उपमा दिनै नमिल्ने के, त्यस्तो त्यस्तो हुँदै नहुने, असम्भव।
त्यसैले चिदजो अनुप, परमात्मा त्यस्तो अनुप हुनुहुन्छ। त्यसैले यस विषयमा यो सृष्टि नै कलियुग नै सृष्टि नहुँदा भगवान भोलेनाथले माता पार्वतीलाई ब्रह्मानन्दम रसज्ञानम ब्रह्मज्ञानम वताम सतम पदन्ती ब्रह्म सृष्टिना वक्ष्यामि सुर्ने सुन्दरी। हे पार्वती, मैले परमधामको कुरा सुनाउँदा तिमी निधायौ, तिमी मत्स्यकन्या भयौ, फेरि तिमीलाई मैले विवाह गरेर कैलाशमा लिएर गयौँ। अब हे पार्वती, अब म तिमीलाई सुनाउँछु ब्रह्म सृष्टिको पद्धति। ब्रह्म सृष्टि चाहिँ नि ब्रह्म सृष्टि जाहेर करो करसिलीला रोशन अखण्ड धनी इता आएके किया जाएर मूल वतन। तीन ब्रह्माण्ड जब रचे ब्रह्म सृष्टि के कारण आप आए तिन वास्ते सखी पुरे मनोरथ तीन। हेरिबक्स्यो, आज यी ब्रह्माण्डहरू रचना गरिरहँदा परमात्माले जुन कुरा शिवजीले सत्ययुगमै पार्वतीलाई ब्रह्मप्रियाहरू धरतीमा आउनुहुनेछ, निजानन्द धर्मको परिचय दिनेछ। निजानन्दम नमस्कृतम नरम चैव नरोत्तमम। निजानन्दम नमस्कृतम, जो निजानन्दम निज प्लस आनन्द लिनेवाला। मैले बार बार हजुरलाई वाचन गरिरहेको छु, हामी बाहिर मात्रै आनन्द खोज्छौँ, केमा? सम्मानमा, वस्त्रमा, गहनामा, अर्काको यो चेहरामा, हैन, अनि भोजनमा, अनि हामी घरमा, अनि मनोरञ्जनमा, हामी संसारमा मात्रै आनन्द खोज्छौँ। परमात्मा भन्नुहुन्छ तिमी भित्रको आनन्द चाहिँ हरायो है, तिमीले गुमायो है, लुकायो है, त्यो आनन्द लुकाउनु र गुमाउनु हुँदैन। त्यसैले हे भक्त सुन्दर साथजी, हामीले त्यो चिदजो अनुप परमात्मा उपमा हुनुहुन्न। त्यसैले ब्रह्मानन्दम रसज्ञानम, ब्रह्मले रसै रसले भरिएको ब्रह्मप्रियालाई धरतीमा पठाउनु हुनेछ। कैयौँ ईश्वरी सृष्टि र जीव सृष्टिलाई जागृत गर्नेछ। ईश्वरी सृष्टि र जीव सृष्टिलाई जागृत गर्नेछन्। अत्र लोके त्रिविधा जन मुक्ता मुमुक्षवि विषय नश्चः। एउटा मुक्ता छन्, एउटा मुमुक्षवे छन्, एउटा विषय नश्च, तीन प्रकारको सृष्टिहरू छ। हामी पनि कुरानमा पनि यो प्रसङ्ग आउँछ, आम खास खासल खास। आम भनेको जीव सृष्टि, खास भनेको ईश्वरी सृष्टि, खासल खास भनेको ब्रह्म सृष्टि। अब शिवजीले भन्नुभयो कि ब्रह्मानन्दम रसज्ञानम ब्रह्मज्ञानम वताम सतम, ब्रह्मको ज्ञानलाई शिरोहार्य गरेर जसले त्यो ब्रह्मले दिएको वाक्यलाई जीवनमा उतार्दछ त्यो ब्रह्मप्रियाहरू कलियुगमा मात्रै आउनुहुन्छ भनिदिनु भयो। कसले? शिवजीले। यहाँ सद्गुरु स्वामी श्री प्राणनाथजीलाई जब हरिद्वारमा सोध्नुभयो, हामी चाहिँ नि सूत्र अक्षर रूप सेवन हे शिखा सदा इन से परे चेतन चिडजो अनुप, कुनै उपमा दिन नमिल्ने कि ब्रह्म सृष्टि र जीव सृष्टि एउटै हो नि भन्न नमिल्ने। जीव सृष्टि वैकुण्ठ मात्रै जान सक्छन्, त्यहाँभन्दा माथि जान सक्दैन। जीव सृष्टि वैकुण्ठ लो, सृष्टि ईश्वर अक्षर लो, ब्रह्म सृष्टि अक्षरातीत लो, यो कहे इसका इलम। त्यसैले जीव सृष्टि वैकुण्ठसम्म मात्रै जानुहुन्छ, ब्रह्म सृष्टि अक्षरातीत धाममा जानुहुन्छ। अनि ब्रह्म सृष्टि र जीव सृष्टि एउटै हो भन्न मिलेन नि त, किनकि वैकुण्ठमा जानै सकेन। निराकार के पार तिन पार के भी पार, निराकार धामसम्म मात्रै जीव ईश्वरी सृष्टि जान सक्नुहुन्छ, जीव सृष्टि त निराकारमासम्म जान सक्नुहुन्न। त्यसैले हामी जीवबाट रङ्गे भेलु वासना, वासना सतको अङ्ग, हामी त जीव सृष्टिभन्दा माथि उठ्नुपर्ने छ। त्यसैले परमधाममा जड छँदै छैन, परमधाममा जड छैन, दुःख छैन, अन्त छैन। त्यसैले चेतन कहावे झुठी जिमी में सो सब जड़ तु जान, जो जड़ कहावे अर्श में सो चेतन सदा परवान। परमधाममा चाहिँ नि घाँस पनि बोल्छन्। परमधाममा भित्तामा भएको भित्तामा भएको खरायो पनि बोल्छन्। हेरिबक्स्यो कसरी भन्नुहुन्छ भने, जसरी हजुरले भागवत श्रवण गर्नुभएको छ, नल राजालाई 7.5 दशा लाग्दाखेरि नल राजालाई आफ्नो भाइसँग ख्याल ख्यालमा जुवा खेल्नाले नल राजालाई के भयो भने, नल राजाले अब जुवा खेल्यो, भाइसँग खेलेको जिते पनि भाइको दाइकै हो, हारे पनि दाइको भाइकै हो भनेर खेल्नु भएको। तर भाइले के भनिदियो, दशा लागेपछि भाइले के भनिदियो भने, दाजु तपाईँको सबै सम्पत्ति मेरो भयो, राजगद्दी पनि त्याग्नु, जङ्गलवासी हुनु, घर त्याग्नु भनेर भनिदियो, घरबाट निकालिदियो। हेरिबक्स्यो। अब एउटा लगाएको लुगा पनि लगाउन दिएन, कसलाई? नल राजालाई। अनि एउटा घरमा बल्ल बल्ल काम पाउनु भएको नल राजाले, काम पाउनु भएको, टेबल पुस्दै हुनुहुन्थ्यो। टेबलमा एउटा टोकरीमा चाहिँ हिरै हिरा रहेछ क्या, हिरै हिरा। अब यो हिरै हिरालाई साफ गर्नु पर्यो भनेर साफ गर्दै थियो। एउटा त्यो भित्तामा राखेको छ नि सुगा, फोटो थियो, त्यो फोटोको सुगा सुर्र उडेर आएर हिरा त तप तप टिपेर खाइदियो। हिरा एउटा पनि रहेन त्यहाँ। नरहेपछि फेरि खाइसकेपछि फोटोमा गएर चरा बसिदियो, सुगा बसिदियो। अब नल राजालाई लाग्यो, हे दैव, दशा लागेपछि भाइले पनि कङ्गाल बनाइदियो, राजगद्दीबाट बेघर बनाइदियो, श्रीमती पनि आफूबाट कता कता विलिन भयो। अब म यहाँ एउटा घरमा बल्ल आश्रय पाएको, यहाँ त म सुरक्षित छु भनेको त एउटा सुगा आएर, त्यो पनि फोटोको सुगा आएर अनि त्यो हिरा खाइदियो। मालिक माथिबाट उत्रिँदै हुनुहुन्छ, मालिकले यहाँको हिरा खोइ भन्यो भने त्यो फोटोको सुगाले खाइदियो भन्यो भने पत्याउँछ? पत्याउँदैन। हो, ग्रहदशा भनेको त्यस्तो हो। त्यसैले ग्रहदशालाई कहिले चान्चुन मान्नु हुँदैन। जब नल राजालाई फोटोको सुगा आएर हिरा खाइदियो, फोटोमै गएर बसिदियो, कसले पत्याउने? संसारमा कसले विश्वास गर्ने यो कुरा? अब जब त्यो नल राजा त्यहाँबाट भाग्नु पर्यो, किनकि अब चोरीको दोष लाउने भयो, फेरि को आफू त राजाबाट वञ्चित भएर भाइलाई राजगद्दी सुम्पेर आएको छ, भोलि आफूलाई पक्रेर लगेर फेरि भाइकोमै लगेर हिरा चोर हो यो भनेर आफूलाई राजगद्दीमा बसेको आफ्नै भाइले सजाइदियो भने के गर्ने भनेर भाग्नुभयो। भनेको कारण के त भने संसारमा दुःख पर्दा चाहिँ त्यस्तो दुःख आउँछ, तर परमधाममा चाहिँ फोटोको चरा पनि बोल्छन्। त्यसैले परमधाममा फोटोको चरा पनि बोल्छन् र रुख पनि बोल्छन्, पत्ता पनि बोल्छन्, घाँस पनि बोल्छन्। घाँस करे सेजदाह, परमधाममा चाहिँ जड भन्ने तत्त्व नै छैन के, सबै बोल्ने। अहिले हामी के भन्छ ठुला ठुला महलहरूमा, ठुल्ठुला भवनहरूमा, हामी डिपार्ट स्टोरमेनहरूमा जाँदा आफै ढोका खुल्छ कि खुल्दैन? खुल्छ नि। तपाईँ भित्र छिर्नुहुन्छ, ढोका आफै खुल्छ। तपाईँ बाहिर निक्लिनुहुन्छ, ढोका आफै बन्द हुन्छ। तपाईँ जसरी तपाईँ सिँढी चढ्नुहुन्छ, सिँढी आफै चल्छ। तपाईँ नहिँडे पनि सिँढी आफै चल्छ नि अहिले, होइन? हो, त्यस्तै परमधाममा सिँढी आफै चल्ने, गाडी आफै चल्ने, होइन? चरा भित्ताको सुगा आफै बोल्ने। त्यस्तो कुरा शिवजीले माता पार्वतीलाई बताउनुभयो। सेवन हे पुरुषोत्तम गोत्र चिदानन्द जान। हामी पुरुषोत्तम परमात्माको सेवा गर्छौँ, हामी चिद प्लस आनन्द लिन्छौँ। हामी निजानन्द अनि चिदानन्द। चिद भनेको चैतन्य, निज भनेको स्वयं, स्वयं आनन्द लिने। अरूले दिएको आनन्द त लुटेर लान्छ है। सम्पत्ति अधिक भयो भने पनि लुटेर लान्छ, रूप धेरै राम्रो भयो भने पनि अरूको आँखा लाग्छ, अनि वस्त्रहरू धेरै राम्रो लगाए पनि चोरी हुन्छ, गरगहना पनि चोरी हुन्छ। त्यसैले संसारको यावत सुख भनेको केवल क्षणभङ्गुर हो। त्यसैले हामी चिद प्लस आनन्द चिदानन्द। यहाँ शिवजी बताउनुहुन्छ ब्रह्मानन्दम रसज्ञानम ब्रह्मज्ञानम वताम सतम पदन्ती ब्रह्म सृष्टिना वक्ष्यामि सुर्ने सुन्दरी गोत्र मुक्तम चिदानन्दम। गोत्र मुक्त चिदानन्दम। हामी गोत्र नै चिदानन्द हो, सधैँ चैतन्यमा रहने, सधैँ आनन्दमा रहने। त्यसैले जब नल राजाको 7.5 दशा सक्यो, त्यसपछि भाइले पनि खोजी खोजिकन दाजुलाई फेरि लगेर गद्दीमा, राजगद्दीमा राजत्व ग्रहण गराउनुभयो। फेरि त्यो सुगा जो राजा भइसकेपछि नल राजालाई एकदम खुल्दुल भयो, म एउटा भिखारी भएर राजगद्दी विहीन हुँदा एउटा घरमा म काम गर्ने भएर गएको थिएँ, त्यो घरमा फोटोको सुगाले त्यो हिरा खाएको थियो, त्यो हेर्न जानु पर्यो भनेर लुकेर भेष बदलेर त्यो घरमा जानुहुँदा त्यो घरमा फेरि त्यो हिरा त्यही सुगाले चरा, फोटोको चरा भएको सुगाले फेरि आएर त्यही हिरा फेरि टपु टपु त्यही हिरा राखिदियो, हेरिबक्स्यो। त्यसैले ग्रह दशा लाग्दा चाहिँ के हुन्छ भन्न सकिँदैन। त्यसैले आज यस्तो प्रकारको नल राजाले विचित्र लीला हेर्नुभयो। मलाई ग्रह दशा लाग्दा फोटोको चराले हिरा खाइदियो, मेरो ग्रह दशा सकेपछि फोटोको चराले हिरा लिएर आएर त्यही टोकरीमा राखिदियो। त्यसैले यस्तो पनि हुन्छ है। भक्त सुन्दर साथजी, अगाडिको प्रसङ्ग फेरि सुनाउने छु। आउनुहोस् भजनको आनन्द लिउँ। हाम्रो माझमा श्री कृष्ण प्रणामी सेवा आश्रम, हाम्रो यस आश्रमको वरिष्ठ उपाध्यक्ष दिदी दाजु राजाराम तिवारीज्यूलाई महामती मञ्चमा आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छौँ। र दाजु जसले हामीलाई 3 रोपनी जग्गा दान दिनुभएको छ माथि भवनमा, र दाईलाई म मञ्चमै आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे
प्यारे की जय। साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो। जय हो। रङ्गमहल चौताराको तिनैतर्फ घेरी, रङ्गमहल चौताराको तिनैतर्फ घेरी, अनबन आएका छन् कैयौँ थरी थरी, अनबन आएका छन् कैयौँ थरी थरी। त्यसै वनका दायाँ बायाँ तिन तिन वन, त्यसै वनका दायाँ बायाँ तिन तिन वन, शोभा हेरी सबै वनका उतै भुल्छ मन, शोभा हेरी सबै वनका उतै भुल्छ मन। साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, ए साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो। बस्नु होला सबैजना हजुरहरू।
सात घाटका पूर्वपट्टि जमुनाजी छल्केको, सात घाटका पूर्वपट्टि जमुनाजी छल्केको, चमचम गर्दै मोती जस्तै के विधि टल्केको, चमचम गर्दै मोती जस्तै के विधि टल्केको। दक्षिणपट्टि बटपिपलको एउटा ठुलो चोक छ, दक्षिणपट्टि बटपिपलको एउटा ठुलो चोक छ, त्यस अगाडि कुञ्जवन हौजको सरताल छ, त्यस अगाडि कुञ्जवन हौजको सरताल छ। साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, हे 25 पक्षी परमधाम साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो। जय हो। जता हेऱ्यो उतै आनन्दको परमधाम छ, जता हेऱ्यो उतै आनन्दको परमधाम छ, दुःख हैन सुखै सुखको आत्माको त्यो ठाउँ छ, दुःख हैन सुखै सुखको आत्माको त्यो ठाउँ छ। माता पिता दिदी बहिनी मेरा दाजु भाइ, माता पिता दिदी बहिनी मेरा दाजु भाइ, मानव चोला पाएका छौँ परम धाम जानलाई, मानव चोला पाएका छौँ परम धाम जानलाई। साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो, साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो। जय हो। प्रथम भोमा मूल मिलावा दूसरी भूल भुलाउने, प्रथम भोमा मूल मिलावा दूसरी भूल भुलाउने, तीसरी भोमा भोजन लीला चौथी निरत कराउने, तीसरी भोमा भोजन लीला चौथी निरत कराउने। साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो। पञ्चमी भोमा शयन कक्ष छठीमा सुखपाल, पञ्चमी भोमा शयन कक्ष छठीमा सुखपाल, सातमी आठमी भोममा झुल्छन् हिन्डोला विशाल, सातमी आठमी भोममा झुल्छन् हिन्डोला विशाल। साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, 25 पक्षी परमधाम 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 साह्रै रमाइलो।
बोले सद्गुरु महाराज की। हजुरहरू एकछिन बस्न पाए हुन्थ्यो, अनि त्यसपछि हामी सम्मान गर्थ्यौँ। अघि कथा चर्चा सकेको छैन, अहिले गर्ने हो हैन, एकदम लाइन धेरै छ, कार्यक्रम सकेको छैन। हामीलाई दानवीर दाताहरू यहाँ आइरहनु भएको छ। नगदेश निवासी लक्ष्मी बादेज्यूबाट 510, त्यसै गरी जेठमाया कवाल नगदेशबाट 505, हेटौँडा निवासी बाबुप्रसाद अधिकारीबाट 620, नगदेश निवासी वेदमाया सकोटबाट 500, शङ्खरापुर वडा नम्बर 4बाट हामीलाई फेरि निवासी कमलबहादुर तिवारीज्यूबाट 500, ललितपुर चक्रबाहिल ज्येष्ठ महिला समूहबाट 12,500 सहयोग अर्पण भएको छ। जोरदार ताली सबैको लागि। हामी हजुरलाई जति प्रसादहरू छ हामी वितरण गर्दै जानेछौँ। यदि प्रसाद भएन भने हामी फुलमालाबाट पनि हजुरलाई सम्मान गर्नेछौँ। आउनुहोस्, फेरि भजनको आनन्द लिँदै गरौँ।
आज हाम्रो घरमा मुरली कसले बजायो? आज हाम्रो घरमा मुरली कसले बजायो? कसले बजायो कृष्ण, कसले बजायो? कसले बजायो कृष्ण, कसले बजायो? आज हाम्रो घरमा मुरली कसले बजायो? आज हाम्रो घरमा बाँसुरी कसले बजायो? शिरमा मुकुट लगाएर हातमा बन्सी समाएर, शिरमा मुकुट लगाएर हातमा बन्सी समाएर, हँसिलो मुहारैमा चम्किलो अधरैमा, हँसिलो मुहारैमा चम्किलो अधरैमा, राम हो कि श्याम हो मलाई त झल्को लगायो। राज हो कि श्याम हो मलाई त झल्को लगायो। कसले बजायो कृष्ण, कसले बजायो? कसले बजायो कृष्ण, कसले बजायो? आज हाम्रो घरैमा मुरली कसले बजायो? आज हाम्रो घरैमा बाँसुरी कसले बजायो?
हजुरहरू एकछिन बस्दै गर्नुहोला है।
कहिले दही चोर्न जाने, कहिले रास खेल्न जाने, कहिले दधी चोर्न जाने, कहिले रास खेल्न जाने, योग मायाको साथली कंसको प्राणै हर्ने, योग मायाको साथली कंसको प्राणै हर्ने, राज हो कि श्याम हो मलाई त, हो कि श्याम हो मलाई त झल्को लगायो।
थिमीको भक्तहरू बस्नु होला एकछिन, अहिले कथा सकेको छैन, सबैजना एकैछिन बस्दिनु होला।
कसले लगायो कृष्ण कसले बजायो, कसले बजायो कृष्ण कसले बजायो। आज हाम्रो घरैमा मुरली कसले बजायो, आज हाम्रो घरैमा मुरली कसले बजायो। कसले बजायो कृष्ण कसले बजायो, कसले बजायो कृष्ण कसले बजायो। राम हो कि श्याम हो मलाई त झल्को लगायो, राज हो कि श्याम हो मलाई त झल्को लगायो। आज हाम्रो घरैमा मुरली कसले बजायो, आज हाम्रो घरैमा मुरली कसले बजायो। बोलो कृष्ण कन्हैया लाल की। हजुरहरू जति पनि यहाँ अहिले हुनुहुन्छ नगरदेशको भक्तहरू चाहिँ बस्दिनु होला र हाम्रो पाटनबाट आउनुहुने भक्तहरूले यहाँ माताजीको मञ्चको दर्शन गर्दै हुनुहुन्छ। कथाको प्रसङ्ग बाँकी नै छ है, माथि प्रसाद फेरि पनि बनिराखेको छ।
सबैजना बस्नु होला, अहिले सल सकिएछ प्रसाद, एकैछिन बस्दै गर्नुहोला हजुरहरू है त, एकैछिन बस्दै गर्नुहोला, प्रसाद सल सकेको छ, अहिले बस्दिनुहोस्।
हजुर एकैछिन बस्दै गर्नुहोला अनि त्यसपछि फेरि पनि पुनश्च हामी अगाडि बढ्नेछौँ। बोलो कृष्ण कन्हैया लाल की जय। हामी यहाँहरूलाई सम्मान गर्नेछौँ। हजुरहरू बस्दिनु होला एकछिन धैर्य गरेर, किनभने हाम्रो समय बाँकी नै छ। 3 बजेसम्म आजको हाम्रो कार्यक्रम है त। हजुरहरू सबैजना धैर्य गरेर बस्नु होला। अर्को एउटा भजन श्रवण गरौँ। छम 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 नाच्यो मेरो मन,
उहाँ बालाई बोलाइदिनु त, बालाई, ए रोहित बाबु ऊ त्यो बालाई बोलाइदिनु त।
छम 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 नाच्यो मेरो मन, वृन्दावनमा कृष्णको मुरली तिरी रे।
अरू हजुर सबै बसिदिनु है, अब नआइदिनु होला, बसिदिनुहोस्।
छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन, वृन्दावनमा कृष्णको मुरली तिरी रे, वृन्दावनमा कृष्णको मुरली तिरी रे।
अब सल सकेको छ, सबैजना बसिदिनु होला, सक्यो प्रसाद सल सक्यो, बसिदिनु होला। सबैजना आसन ग्रहण गरिदिनु होला।
फुल माथि भमरा झैँ नाच्यो मेरो मन, फुल माथि भमरा झैँ नाच्यो मेरो मन, वृन्दावनमा कृष्णको मुरली तिरी रे, वृन्दावनमा कृष्णको मुरली तिरी रे। छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन, वृन्दावनमा कृष्णको मुरली तिरी रे, वृन्दावनमा कृष्णको मुरली तिरी रे। वृन्दावनको मयूर जस्तै नाच्यो मेरो मन, वृन्दावनको मयूर जस्तै नाच्यो मेरो मन, वृन्दावनमा कृष्णको मुरली तिरी रे, वृन्दावनमा कृष्णको मुरली तिरी रे। छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन, वृन्दावनमा कृष्णको मुरली तिरी रे, वृन्दावनमा कृष्णको मुरली तिरी रे। हे वृन्दावनमा कृष्णको मुरली तिरी रे, वृन्दावनमा कृष्णको मुरली तिरी रे, वृन्दावनमा कृष्णको मुरली तिरी रे, वृन्दावनमा कृष्णको मुरली तिरी रे।
बोलो कृष्ण कन्हैया लाल की जय।
सतगुरु महाराज की, भगवान की जय।
समादरणीय भक्त सुन्दर साजी।